यहाँ पहिले नै एउटा आउने जाने भइराखेको थियो। अनि अहिले एक वर्षभन्दा पहिला अनि यहाँ एकरत्न भन्ने हाम्रो ज्वाइँ साहब हुनुहुन्थ्यो गगरा आश्रममा। अनि उहाँले यहाँ राख्नुपर्छ भएदेखि हुन्थ्यो, यहाँ राख्नु पाएको हुन्थ्यो भन्ने उहाँले निकै नै चाहना गर्नुभयो। मलाई पनि आउनु मन लाग्यो। अब एक्लै पकाएर खाएँ, बिहा गर्न मन लागेन, बिहा गरिनँ। बाउलुबाट तराईमा 45 सालमा झरेको, अहिले 76 वर्ष 77मा बिहा गर्न मलाई मन लागेन। अरूको संसारको देख्दाखेरि बिहा गर्न मलाई मन लागेन। गरिन्छ ठिकै ठिक, जे गर्नु ठिक गरिन्छ, ठिक गरिन्छ भनेको छु। भाइ पनि छ, बहिनी पनि छन् दुईवटा, उतै पाहाडतिर छन्। बहिनीले त्यो बसन्त दाई भन्छ, भाइले तपाईँलाई भने होइन, ठिकै छ, नगरे पनि अब आफ्नो यहाँ आइएकै छ, खान पाएर आएको, खान लाउन पाइएछ, आनन्द बस्छ यहाँ पनि।
म अब 42 सालसम्म त चितवनमै बसेँ। 42 साल पुसदेखि त यहाँ आएँ। अनि यहाँ बस्दा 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 अब काम गर्न नसक्ने भयो, बसेर खानुपर्ने भयो। अनि अब मेरो सम्पत्ति सम्पत्ति केही नभएको, अनि तर अब के गर्ने त भन्दा यहाँभित्र पसेपछि आनन्द खान पायो, बसियो। भित्र आएको 8 वर्ष भयो। भएको त भने यहाँ आउने त भएको त को आउँछ र, अब सन्तान त्यस्तै हो। आफूले यहाँ आएर भन्नु परेपछि के काम लाग्यो? अब भन्नु त कहिलेकाहीँ मन लाग्यो भने सम्झ्यो भने गर्छ न त। नभएको त 36 सालदेखि हो। अनि त्यस्तै भइरहेको भयो। अनि यहाँ आउँदाखेरि यहाँ आश्रमहरूमा कथा सुन्दा यता गर्दाखेरि सबैभन्दा आनन्द मनलाई यहाँ आनन्द हुँदो रहेछ, त्यही भएर यहीँ बसियो। अब आफ्नो शरीरको अवस्थाले त एक्लै बस्न गाह्रो छ, आधार त चाहियो, तर आधार त अब यो बेलामा आधार दिँदैन भन्ने त्यो के काम भयो? आधार त चाहिँदो रहेछ, किन भन्दा अब त एक्लै मलाई त हिँड्नु पनि गाह्रो हुने भयो भने चाहिँ अहिले राम्रो छ भने अहिले नराम्रो हुन सक्, बिसन्चो हुन सक्दो रहेछ। अब शरीरले त्यो दिन भन्छ। अब त्यो त्यतापट्टि चिन्ता लान जो गर्छ भगवान्ले गर्छ भने आनन्द। मैले हुर्काउनु चाहिँ अब बच्चालाई अब 2.5 वर्षको र 3 पुगेर 4मा लाग्यो त्यस्तालाई हुर्काएको हुन्। ल 15-16 भएपछि हिँडे होला।
यहाँ आएको 3 वर्ष पहाडमा गरेँ, दाइले गरिदिए पहाडमा बिहा, फेरि चितवन आएर आफैले बिहा गरेँ। पाउँदै मर्दै मलाई यहाँ एकदम राम्रो। अहिले त मेरो घरै यहीँ होइन, छोराछोरी छैनन्, भान्जा भान्जी आउँछन्। सम्झिने बस्ने खाने क्यार्ने कसलाई सम्झिनु छ र? कोही आफ्नो शरीरलाई सम्झिने हो। त्यो म एक्लै।
विभिन्न तरिकाबाट यस आश्रममा आइपुग्नुभएका वृद्ध वृद्धाहरूलाई उचित बसोबासको व्यवस्था, खानपानको व्यवस्था, औषधोपचारको व्यवस्थाका लागि हामी सतत प्रयत्नशील हुँदै आइराखेका छौँ र हाम्रो तर्फबाट यस क्षेत्रमा कुनै किसिमको कमी कमजोरी नहोस् भन्ने दृष्टिकोणबाट काम भइराखेको छ। यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको सङ्ख्या क्रमशः बढ्दै जाने अवस्था पनि रहिआएको छ र त्यसको लागि उचित वासस्थान भवनहरूको व्यवस्था र त्यही किसिमबाट अब अरू पनि अरू खर्च व्यवस्थापनका पनि धेरै सवालहरू छन्।
देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमको स्थापना हुँदा तत्कालीन अवस्थामा समाज कल्याण परिषदले केही रकम छुट्याएर एउटा भवन बनाउने र वृद्ध वृद्धालाई पालन पोषण गर्नका निमित्त भनेर केही बजेट विनियोजन गर्यो र देवघाट क्षेत्र विकास समितिले हेर्ने गरी वृद्धाश्रम सञ्चालन गर्न अनुमति प्रदान गरे पश्चात यहाँ चाहिँ बुवा आमाहरू बस्दै आउनुभएको छ। त्यो क्रममा बिस्तारै समाज कल्याण केन्द्र वृद्धाश्रमलाई सञ्चालन गर्ने कुरामा नेपाल सरकार अलिकति पछाडि हटेको र यो चाहिँ यही आफ्नै स्रोतबाट, यहीँ स्थानीय स्रोतबाट परिचालन, स्रोतलाई परिचालन गरेर यो क्षेत्र विकास समितिले नै सञ्चालन गरोस् भन्ने अभिप्राय व्यक्त गरिसकेपछि हामीले अहिले नेपाल सरकारका कुनै पनि निकायहरूबाट वृद्धाश्रम सञ्चालनका लागि भनेर कुनै पनि बजेट प्राप्त गर्न सकिरहेका छैनौँ। देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा खास गरी कोही नभएका र केही नभएका बुवा आमाहरूलाई आश्रय दिने गरिन्छ, जसको सम्पत्ति पनि छैन र पालन पोषण गर्ने उहाँहरूका चाहिँ छोराछोरी सन्तान पनि छैनन्। त्यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा जीवन गुजारा गरिरहनुभएका बुवा आमाहरूलाई आश्रय दिएर पालन पोषण गरौँ भन्ने र उहाँहरूको चाहिँ जीवनको अन्तिम घडीमा देवघाट जस्तो पवित्र धार्मिक तीर्थस्थलमा आफ्नो देह त्याग गरौँ भन्ने बुवा आमाहरूको इच्छालाई चाहिँ हामीले आत्मागत रूपमा चाहिँ त्यसलाई पकड्दै हामी त्यो कार्यक्रममा अगाडि बढिरहेका छौँ। र हामी अहिले दाताहरू जो मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग देवघाट समाज कल्याण केन्द्र चलाउनुपर्छ, वृद्धाश्रम बुवा आमाहरूलाई पाल्नुपर्छ भन्ने भावका साथ सबैसँग चाहिँ अनुनय विनय गरिरहेका छौँ, सबैसँग चाहिँ अनुरोध गरिरहेका छौँ। र त्यही क्रममा चाहिँ बुवा आमाहरूको पालन पोषणका लागि भनेर आजीवन सदस्य 15,500 रुपियाँ लिएर आजीवन सदस्य बनाउने र त्यो रकम अक्षय कोषमा राखेर त्यसबाट प्राप्त भएको ब्याजले बुवा आमाहरूको लालन पालन गर्ने अभिप्रायका साथ हामी अगाडि बढिरहेका छौँ। त्यो एक हदसम्म अगाडि बढिरहेको छ र एउटा प्रक्रियाका रूपमा विकास भएको छ। अहिले हामीले क्षेत्र विकास समितिले यो वृद्धाश्रम सञ्चालनका निमित्त विभिन्न दाताहरूसँग एउटा अभियानको रूपमा चाहिँ समाज कल्याण केन्द्रलाई अगाडि बढाउनलाई यो औँसीको अथवा चाहिँ बर्थडेमा अथवा चाहिँ म्यारिज एनिभर्सरी, वैवाहिक वर्षगाँठ जस्ता कार्यक्रमहरू अनि पितृ कार्यहरू, श्राद्ध जस्ता कार्यहरू गर्ने क्रममा त्यो जिउँदा बुवा आमाहरूलाई यहाँ खानाको व्यवस्था गरौँ, उहाँहरूलाई चाहिँ लत्ता कपडाको व्यवस्था गरौँ र उहाँहरूसँग सँगै बसेर आफ्नो एनिभर्सरी मनाउँ, आफ्नो बर्थडे मनाउँ, आफ्ना पितृका कार्यहरू गरौँ। बुवा आमाहरू भनेका साँच्चै जिउँदा भगवान हुन्। जिउँदा भगवानको सेवा गर्न सकियो भने मात्रै हामीले चाहिँ पुण्य प्राप्त गर्न सकिन्छ भन्ने भावका साथ हामीले होटल सहरमा गएर लाखौँ हजारौँ रुपियाँ खर्च गरेर बर्थडे मनाउनको साटो, हजारौँ रुपियाँ खर्च गरेर एनिभर्सरी मनाउनको साटो यहाँ बुवा आमाहरूसँग सँगै बसेर खाना खाइयो, पितृहरूको प्रसाद, उहाँहरूको आशीर्वाद ग्रहण गर्न सकियो भने निश्चय नै हामीलाई वरत्र र परत्र पनि लाभ पुग्छ भन्ने आम जनमानसमा यो भावना फैलाउने कोसिस गऱ्यौँ। त्यही अनुरूप अहिले धेरै चाहिँ श्रद्धालु भक्तजनहरू आफ्नो एनिभर्सरी मनाउन, आफ्नो बर्थडे मनाउन, आफ्ना पितृकार्यहरू गर्नका निमित्त आउने जोडिने गर्नुभएको छ। यसले हामीलाई थोरै सहज त भएको छ, तर यहाँ हुने अलि चाहिँ भवनको व्यवस्थापन, कपडा, नयाँ कपडाहरू, फर्निचरहरू लगायतका सामानहरूमा भने फेरि पनि हामी अझै चाहिँ गरिब नै छौँ। यसर्थले भवन पनि हाम्रो पुरानो, पहिले बनेको पुरानो बिल्डिङ छ, जसले गर्दाखेरि त्यो चाहिँ बुवा आमाहरूको लागि, वृद्धहरूको लागि चाहिँ वृद्ध मैत्री खालको चाहिँ भवन छैन। वृद्ध मैत्री भवन नहुँदाखेरि सिँढी चढेर उक्लिन पर्ने, जो आफ्नो अन्तिम अवस्था गुजार्नको निमित्त यहाँ आइरहनु भएको छ बुवा आमाहरू, जो अब केही गर्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, हिँडडुल गर्न सक्नुहुन्न भनेर आइरहनु भएको छ, त्यस्ता बुवा आमाहरूलाई सिँढी चढेर उक्लिने ओर्लिने जस्ता चाहिँ कामहरू गर्न परिरहेको छ। किनभने यहाँ हाम्रो यो वृद्ध मैत्री चाहिँ भवन छैन। त्यसै गरी शौचालय त निर्माण व्यवसायीहरूले निर्माण गरिदिनु भएको छ, तथापि त्यो पनि चाहिँ अपर्याप्त नै छ। अनि त्यसै गरी हामीसँग स्रोतको कमीका कारणले गर्दाखेरि सुसारेहरूको सङ्ख्या पनि अलि कम छ र वासिङ मेसिन पनि एउटा दुईटा सञ्चालन गरिरहेको, त्यो पनि बिग्रिएको अवस्था, एउटा बिग्रिएको अवस्था छ। यी यावत समस्याहरू छन्। घर बिल्डिङमा चाहिँ जाली छैन र हामीले पहिला बनाएको ग्रिलबाट चाहिँ साना साना बाँदरका बच्चाहरू भित्र छिर्न सक्ने अवस्था छ। त्यसले बुवा आमाहरूलाई चाहिँ भित्र पसेर बुवा आमाहरूका कपडा सामानहरू यत्रतत्र छरिदिने, फालिदिने गरिरहेको छ। त्यसै गरी बाहिर पनि हाम्रो चाहिँ सुरक्षित कम्पाउन्ड छैन, जसले गर्दाखेरि चाहिँ बाँदरले दुःख दिइरहेको छ। यी यावत समस्याहरू छन्। तथापि एक हदसम्म अहिले बुवा आमाहरूको लालन पालनका लागि दैनिक गुजारा गर्ने काम चलिरहेको छ। यसलाई अरू परिष्कृत र परिमार्जित बनाउँदै यसलाई अझ उत्कृष्ट खालको चाहिँ वृद्धाश्रम बनाउनु पर्ने आजको आवश्यकता छ। त्यसमा सबैको होस्टेमा हैँसे जरुरी छ र नेपाल सरकारसँग पनि हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। त्यसै गरी सम्पूर्ण जनसमुदायहरूसँग पनि हामी हार्दिक अपिल गर्दछौँ, तपाईँ पत्रकार महोदयहरूको मार्फतबाट यी कुराहरू आम जनसमुदायहरूमा पुग्यो भने हामीले निश्चय नै सफलता प्राप्त गर्न सक्नेछौँ र जिउँदा देवी देवताहरूको सम्मान गर्न सक्नेछौँ। उहाँहरूले विगतमा समाजमा पुर्याएको योगदानको कदर हुनेछ, सम्मान हुनेछ, मलाई यस्तो लागिरहेको छ। धन्यवाद। अब दैनिक रूपमा हाम्रो बिहानको र बेलुकाको खानाको जो गर्दाखेरि हाम्रो 35 जना बुवा आमाहरूलाई त्यही 8,000 10,000 रुपियाँ सादा खाना खान पर्दाखेरि लाग्छ। त्यसै गरी सधैँ सादा खाना खान भन्दा नि अलिकति अलि राम्रो खाना खाउँ भन्ने हो भने 12-15 हजार 16,000 रुपियाँ लाग्छ। त्यसबाहेक चाहिँ अब हामीले खाजाको व्यवस्था गर्नुपर्ने हुन्छ। खाजा 2-4 हजार रुपियाँ खाजामा खर्च हुन्छ। गर्दाखेरि 22-25 हजार रुपियाँ दैनिक चालु खर्च भइरहेको छ भने त्यो बाहेक उपचारका लागि पनि हामी आफैले हस्पिटल लिएर जाने, उपचार गर्ने गर्दाखेरि लाने ल्याउने, उपचार गर्ने, औषधि किन्ने लगायतका खर्चहरू ती चाहिँ भइपरि आउने खर्चहरू हुन्। त्यो भन्नाले चाहिँ सधैँ हुने खर्च त होइनन्। त्यो चाहिँ यति भनेर ट्याक्क टिप्पणी गर्न अलि अप्ठ्यारो हुन्छ, किनभने कोही कहिले कुनै समयमा बिरामी पर्नुभयो भने अलि बढी खर्च हुन्छ, बिरामी पर्नु भएन भने अलि कम खर्च हुन्छ। त्यो अवस्था छ अहिले।
चाहिँ एक छाक खुवाउँछु अथवा एक दिन खुवाउँछु भन्यो भने कति जति डोनेसन कति गर्नु पर्यो?
हामी खास गरी बुवा आमाहरूलाई बिहानमा चाहिँ हामी विशेष खाना र सादा खाना भनेर दुई भागमा विभाजन गरेका छौँ। अलिकति पनिर अनि दुध दही मही सहित घिउ राखेर खाना बनाएर खुवाइयो अनि राम्रो खालको चामल प्रयोग गरेर दाल भात तरकारी अचार दुई थरी तरकारी बनाएर खुवाउँदै गर्दाखेरि एउटा दाताले 8,000 रुपियाँ दिनुभयो भने हामी विशेष खाना एक छाकको लागि विशेष खानाका लागि हामी उहाँहरूलाई चाहिँ अवसर दिइरहेका छौँ र त्यतिले चाहिँ करिब करिब धानिरहेको अवस्था छ। भने बेलुकामा चाहिँ हामी खास गरी त्यो विशेष खाना खुवाउँदैनौँ, किनभने अलि गरुङ्गो खाना भयो हुनाले घिउ राखेर अनि पनिर जस्ता चिजहरू हुँदाखेरि बुवा आमाहरूलाई नपच्ने सम्भावना भयो हुनाले बेलुका चाहिँ हामी अनुरोध गर्छौँ विशेष खाना नखुवाइदिनु होला, बेलुका चाहिँ सादा खाना दाल भात तरकारी अचार दुध मात्रै खुवाइदिनु होला। त्यसो गर्दाखेरि चाहिँ बरु भोलि दुई छाक खुवाउनुहोस् एकै दिनमा, त्यो चाहिँ गरुङ्गो खाना बेलुका नखुवाउँ भन्ने हामीले अनुरोध गर्छौँ उहाँहरूलाई। त्यही अनुरूप बेलुकाको खाना चाहिँ हामी 4500 रुपियाँ लिएर बेलुकाको खाना खुवाउने व्यवस्था जुटाइरहेका छौँ।